नमस्कार। आज हामी हिन्दूहरूको एउटा सबैभन्दा पवित्र र महत्त्वपूर्ण पर्व महाशिवरात्रिबारे कुरा गर्दैछौँ। आखिर हामी किन यो पर्व यति धुमधामले मनाउँछौँ त? ल आउनुहोस्, आज यसको गहिराईमा डुबुल्की मारौँ र यसको महत्त्वलाई बुझौँ। ल सबैभन्दा पहिले यहीबाट सुरु गरौँ है त। महाशिवरात्रि अर्थात् शिवको महान रात। आखिर के हो त यो? किन यो रातलाई यति विशेष मानिन्छ? यो केवल एक पर्व मात्रै होइन, यो त एउटा गहिरो आध्यात्मिक अर्थ बोकेको अवसर हो। अब एउटा चाखलाग्दो कुरा के छ भने नि, शिवरात्रि त हरेक महिना आउँछ। हो, तपाईँले ठिक सुन्नुभयो, हरेक महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई शिवरात्रि भनिन्छ। तर फागुन महिनामा आउने यो एउटै रातलाई चाहिँ महाशिवरात्रि भनिन्छ, किनभने यसको महत्त्व, यसको ऊर्जा र यसको आकार सबै मासिक शिवरात्रिभन्दा कैयौँ गुणा ठूलो र गहिरो हुन्छ। महाशिवरात्रिको महत्त्व बुझ्नको लागि हामीले यससँग जोडिएका पौराणिक कथाहरूलाई हेर्नै पर्छ। खासमा यी कथाहरूले नै यो रातलाई यति धेरै पवित्र र शक्तिशाली बनाएका हुन्। पुराणहरू पल्टाएर हेर्ने हो भने यो रात धेरै महान घटनाहरूसँग जोडिएको देखिन्छ। सबैभन्दा प्रचलित मान्यता त यो हो कि यही रात शिव र पार्वतीको दिव्य विवाह भएको थियो। अर्को एउटा कथाले भन्छ यही रातमा शिव पहिलो पटक लिङ्गको रूपमा अर्थात् एक अनन्त प्रकाशस्तम्भको रूपमा प्रकट हुनुभएको थियो। अनि कसै कसैका लागि यो त्यो रात हो जब शिवले सृष्टिको लयलाई कायम राख्न आफ्नो दिव्य ताण्डव नृत्य गर्नुभएको थियो। सबैभन्दा धेरै मान्य कथा अनुसार महाशिवरात्रि भनेको भगवान शिव र देवी पार्वतीको विवाह उत्सव हो। तर यो केवल दुई देवताको मिलन मात्रै होइन नि, यो त चेतना अर्थात् शिव र ऊर्जा अर्थात् शक्तिको ब्रह्माण्डीय सन्तुलनको प्रतीक हो। त्यसैले त यो रातलाई हामी सृष्टिको यही सुन्दर सन्तुलनको उत्सवको रूपमा मनाउँछौँ। अर्को एउटा एकदमै महत्त्वपूर्ण कथा छ लिङ्गोद्भवको। कथा अनुसार एकपटक ब्रह्मा र विष्णुबीच को ठूलो भन्ने विषयमा विवाद भएछ। त्यही बेला शिव उनीहरूको बीचमा एउटा अनन्त प्रकाशको स्तम्भ अर्थात् ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभयो। यही रातलाई उहाँको निराकार अनन्त स्वरूपको पहिलो अभिव्यक्ति मानिन्छ र सायद यही कारणले शिवलिङ्गको पूजाको यति धेरै महत्त्व छ। ल, अब हामीले यो पर्व किन मनाइन्छ भन्ने त मोटामोटी बुझ्यौं, तर कसरी मनाइन्छ त? आउनुहोस् अब यससँग जोडिएका पूजा र परम्पराहरूलाई हेरौँ, जसले भक्तिको सुन्दर अभिव्यक्ति दिन्छन्। शिव पूजाको केन्द्रमा हुन्छ जलाभिषेक। यसमा शिवलिङ्गमा पवित्र जल, दूध वा अन्य तरल पदार्थको निरन्तर धारा चढाइन्छ। यो केवल एउटा परम्परा मात्रै होइन, यो त आफ्नो मन र आत्मालाई शुद्ध गर्ने, आफ्नो अहंकार र नराम्रा विचारहरूलाई पखाल्ने एउटा प्रतीकात्मक कार्य हो। जलाभिषेकका साथै भक्तहरूले भगवान शिवलाई प्रिय लाग्ने वस्तुहरू पनि चढाउँछन्, जस्तै दूध, जल, तीन पात भएको बेलपत्र, धतुरोको फूल र विभिन्न फलफूलहरू। यी सबै भेटीहरूले श्रद्धा र समर्पणको भावनालाई व्यक्त गर्दछन्। महाशिवरात्रिको सबैभन्दा विशेष पक्ष भनेकै रातभरि गरिने पूजा हो, जसलाई चार प्रहरको पूजा पनि भनिन्छ। रातलाई करिब 3-3 घण्टाको चार भागमा बाँडिन्छ र हरेक प्रहरमा विशेष पूजा र अभिषेक गरिन्छ। यो रातभरको साधनाले भक्तलाई शिवको ऊर्जासँग गहिरोसँग जोड्न मद्दत गर्छ भन्ने विश्वास छ। रातभरि जागराम बस्नु, जसलाई हामी जागरण भन्छौँ, यसको पनि एकदमै गहिरो अर्थ छ। यो केवल नसुतेर बस्नु मात्र होइन, यो त आध्यात्मिक रूपमा सचेत रहने, आफ्नो भित्रको अन्धकार र अज्ञानतालाई जितेर ज्ञानको प्रकाशतर्फ अघि बढ्ने प्रतिबद्धताको प्रतीक हो। अब कुरा गरौँ नेपालको, जहाँ महाशिवरात्रिको केन्द्रबिन्दु भनेकै पशुपतिनाथ मन्दिर हो। यो रात पशुपतिनाथ केवल एउटा मन्दिर मात्र रहँदैन, यो त सिङ्गो देशको आध्यात्मिक ऊर्जाको केन्द्र बन्छ। हो, पशुपतिनाथलाई नेपालको आध्यात्मिक मुटु मानिन्छ र यो विश्वकै सबैभन्दा सम्मानित शिव मन्दिरहरूमध्ये एक हो। महाशिवरात्रिमा त यसको महत्त्व झनै बढेर जान्छ र यो संसारभरिका हिन्दूहरूका लागि एक प्रमुख तीर्थस्थल बन्छ। यो उत्सवको विशालताको अनुमान तपाईँ यो आँकडाबाटै लगाउन सक्नुहुन्छ। हरेक वर्ष महाशिवरात्रिमा झण्डै 8 लाख भक्तजनहरू पशुपतिनाथको दर्शनका लागि आउँछन्। सोच्नुहोस् त, यसले यसलाई दक्षिण एसियाकै सबैभन्दा ठूलो धार्मिक जमघटहरूमध्ये एक बनाउँछ। अनि यो पर्वको अर्को एउटा ठूलो आकर्षण भनेको साधुहरूको उपस्थिति हो। नेपाल र भारतका कुना कुनाबाट 4000 भन्दा बढी साधु, सन्त र जोगीहरू पशुपतिनाथमा भेला हुन्छन्। उनीहरूको उपस्थितिले त्यहाँको वातावरणमा एक रहस्यमय र आध्यात्मिक गहिराई थपिदिन्छ।
अन्तमा यी सबै कुराहरूको सार भनेको व्यक्तिगत आध्यात्मिक जागरण हो। महाशिवरात्रि बाहिरी उत्सव मात्र नभएर एउटा भित्री यात्रा पनि हो, अन्धकारबाट प्रकाशतर्फको यात्रा। हो, महाशिवरात्रिको मूल सन्देश नै जीवनमा रहेको अन्धकार र अज्ञानतामाथि विजय प्राप्त गर्नु हो। यो भित्री जागरणको लागि एक शक्तिशाली रात हो, जहाँ मानिसले आफ्नो चेतनालाई एक उच्च स्तरमा लैजाने अवसर पाउँछ। यो कुरा त झनै रोचक छ। योगिक परम्परा अनुसार महाशिवरात्रिको रातमा हाम्रो शरीरमा प्राकृतिक रूपमै ऊर्जाको प्रवाह माथितिर अर्थात् ऊर्ध्वगामी हुन्छ। यही कारणले गर्दा यो रात ध्यान र भित्री शान्ति प्राप्त गर्नका लागि सबैभन्दा उपयुक्त समय मानिन्छ। त्यसो भए सारमा भन्नुपर्दा महाशिवरात्रिले धेरै कुराहरूलाई प्रतिनिधित्व गर्छ। यो दिव्य शक्तिहरूको मिलन हो, मन र आत्माको शुद्धिकरण हो, अज्ञानताबाट ज्ञानतर्फको बाटो हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हाम्रो भित्री चेतनाको उत्सव हो। र अन्तमा एउटा प्रश्नमा सोच्दै आजको लागि बिदा लियौँ। यी सबै बाहिरी परम्परा र भिडभन्दा पर यो महान रातले व्यक्तिगत रूपमा हाम्रो जीवनमा के अर्थ राख्न सक्छ होला? ॐ नमः शिवाय।